Welcome and welcome back to my new vlog. So आज फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। सो आज हो रक्षाबन्धन, सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु म सबभन्दा सुरुमा। सो अहिले चाहिँ म बिहान उठेँ, घर पनि पुसिसकेँ। सो अब नुहाउन जान आँटेको। आज चाहिँ हामी, आज रक्षाबन्धन हो नि त, आज चाहिँ हामी खर्साडाङ्गी जान आँटेको, मेरो मूल घर। त्यहाँ मेरो छोराले यहाँ, मेरो छोरा नुहाइसक्यो। यहाँ छ, यहाँ छ बाबा, तेरो भेष। सो आज चाहिँ अहिले चाहिँ हामी फर्साडाङ्गी जाने, नुहाएर सबैजना रेडी भएर मेरो छोराहरू एन्ड मेरो बुढा, मेरो नन्दहरू दुईजना हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ आज राखी बाँध्न। एन्ड मेरो छोराहरूलाई चाहिँ मेरो भान्जीहरूले बाँध्नुहुन्छ। सो हामी त्यहीँ जान्छौँ, सबैजना एकै ठाउँ भेला हुने, अनि त्यसपछि त्यहीँ नै राखी बाँध्ने हो। अब त्यहाँको माहौल म तपाईँहरूलाई देखाउने नै छु। सो भिडियोको अन्तिमसम्म रहेर हेर्नुहोला। सो अहिले चाहिँ म अब नुहाउनु जान आँटेको। सो साथीहरू, म चाहिँ नुहाएर निस्किसकेँ, ड्रेस पनि लगाइसकेँ। अब चाहिँ म रेडी हुँदैछु। मेरो छोराहरू अलमोस्ट रेडी भइसकेका छन्, यहाँ छन्। अनि मेरो बुढा चाहिँ यता रेडी हुँदै हुनुहुन्छ। म चाहिँ यहाँ मेकअप गरिरहेको छु अहिले। हामी चाहिँ रेडी भइसक्यौँ। रेडी भएर अब निस्किन लागेको। ल, हिँड बेटा, हिँड, सानो। बाबाको, बाबालाई दिए चस्मा।
बाबा।
हिँड्न छिटो। सो हामी चाहिँ यहाँ आइपुग्यौँ। कता आस्लो? भाइ खोइ भाइ? सबैजना आइसक्नु भएको छ। यो चाहिँ मेरो ठुलो नन्द एन्ड यो चाहिँ हो मेरो सानो नन्द, यो कान्छी, यो चाहिँ ठुली। सबैजना आइसक्नुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ फुपू एन्ड यो चाहिँ हो मेरो भान्जी अनि यो चाहिँ हो मेरो कान्छी भान्जी, भन्नाले कान्छी नन्दको छोरी। यो चाहिँ हो भनेको एकछिन ल, यो चाहिँ भनेको मेरो ठुलो नन्दको छोरी। भान्जी, मलाई पनि पानी देऊ एक गिलास। चन्द्रग्रहण त अरे 7 बजेदेखि नै लाग्छ भनेर मैले एउटा भिडियोमा हेरेको।
हो।
ल, ल, म हेल्प गरिदिँदैछु। कहाँ के के छ निकाल्नु भन्नु त, म निकालिदिँदैछु सबै। कता बाँध्ने हो? ए, यिनीहरू यता बसिरहेछन्। म्युजिक पनि बजाइदिनु भएछ राखीको, रक्षाबन्धनको। सानो यता छ। सानुले नुहायो कि नुहाएन हौ? सानु, नुहाएको? मुखमा हात हाल्नु हुँदैन, मुखमा हात हाल्नु हुँदैन।
कबी किन? को कबी? खै उठाइ।
हजुर। भाइको फोटो नि। भाइ, राखी बाँध्ने आज।
सो साथीहरू हेर्न सक्नुहुन्छ, यो मेरो फुपू सासूको छोरी, अनि त्यसपछि ऊ भनेको ठुलो नन्दको छोरी, मैले भनिसकेँ, उहाँ हुनुहुन्छ मेरो फुपू सासू। नमस्ते गरिदिनु फुपू सासू। अनि त्यसपछि उता मेरो भान्जी, यो मेरो देवरको छोरा, यो भनेको मेरो कान्छी नन्दको छोरा, यो भनेको ठुलो नन्दको छोरा, यो भनेको मेरो छोरा, उता भनेको मेरो देवर। अनि त्यसपछि मेरो देवरानी रेडी हुँदै हुनुहुन्छ होला सायद। मेरो बुढा चाहिँ उता बसिराख्नुहुन्छ, बुवा मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। सो यहाँ चाहिँ तयारी चल्दैछ अहिले। मेरो देवर हेल्प गरिदिँदै हुनुहुन्छ। बसिरहेको छु। यहाँ तयारी भइसक्यो। अरू के चाहिन्छ र? त्यति नै अगरबत्ती चाहिन्छ होला, अगरबत्ती अनि के अरे दियो भए पनि हुन्छ एउटा। अगरबत्ती नि ए अगरबत्ती दिनु।
तिमीहरू अगरबत्ती राखेर।
अहिले यहाँ राखी बाँध्ने अनि खाने। नाकमा परो, नाकमा परो, गनायो होइन त, सेन्ट आयो बाबा, सेन्ट। यसरी बस्नु बा, दादा जस्तै बस, यसरी बस्नुपर्छ, यसरी। सो हाम्रो राखी बन्धन चाहिँ स्टार्ट भइसक्यो।
समेता।
यहाँ बुवा पनि आइसक्नु भएको छ, यहाँ बसिराख्नु भएको छ।
लागि खोल्न लागि त।
यहाँ मेरो देउरानी बिचरा के के पकाइराख्नु भएको थियो, अहिले भर्खर आएर रेडी हुँदै हुनुहुन्छ। जी भ्याउँदैन, लास्टमा मात्रै हो रेडी हुने, मेकअप गर्दै हुनुहुन्छ।
एकजना भन्ने यसरी
यसरी ढोक, खुट्टा समाएर यसरी।
ल पैसा दे, पहिला कवितालाई
पैसा दे एउटा,
पैसा दिएर ढोक्ने, ढोक। अर्को हातले, अर्को हातले दे।
दाहिने हातले दिनुपर्छ। सानो सानो उहाँ हेर, दादाहरूले ढोकेको, तपाईँ ढोक्नुपर्छ।
दिदीलाई
खा छिटो, ल उठ, छिटो खा छिटो।
निशानको पालो ढोक्ने, जा दिदीलाई।
दिदीहरूलाई ढोकिदे बाबा।
निशान जा दिदीलाई ढोक्न।
खाँदैछ खाँदैछ, छिटो खाँदैछ, हेर्नु न।
यहाँ हात हो, यहाँ हात।
यहाँ हात हात पैसा दिने होला। ल खुट्टा यसो ढोक, यहाँ खुट्टा समात।
आशीर्वाद।
उता दिदीलाई दे पैसा, दिदीलाई पैसा दे।
पैसा दे।
खुट्टा यहाँ, खुट्टा खुट्टा यो ढोक, यो ढोक, यो ढोक, खुट्टा यसरी ढोक।
ढोकिदिनु।
अब उता पनि, यता दे, यो दिदी, यो दिदी।
पैसा दे।
यो पैसा दे बाबा, यो पैसा दे दिदीलाई।
आशीर्वाद। आशीर्वाद। निकिताको पालि अब ल, आशीर्वाद दियो ल।
तपाईँ गर्दा हुन्छ नि सबै खतम भयो।
पुरानो त नारे केही हुँदैन।
राखी बेला कत्रो ठुलो राखी बाँध्दैछ तँलाई।
पालो। अनि अब बुवा बस्नुहुन्छ, अनि यता my husband and मेरो देवर, उहाँहरू बस्नुहुन्छ। अब उहाँहरूलाई बाँध्नुहुन्छ मेरो नन्दहरूले। अहिले चाहिँ बुवाको राखी चल्दैछ, उहाँ चाहिँ बुवाको बहिनी। यिनीहरू के गर्दैछन्? कता गए? सानो खै? एलास ए यता छे। हजुर हजुर, माम खाएर आइहालिस्? बाटो छ नि, कहाँ माम पाउँछ, अघि गएर माम खाएर आइहाल्यो।
लौरो खाना भित्र। आशा आशा फेर।
थर्ड जेनेरेसन सक्यो, फर्स्ट जेनेरेसन पनि सक्यो, सेकेन्ड जेनेरेसनको पालो अब। लु सेकेन्ड जेनेरेसनको पालो।
बाटी छ त पुग्ने बाटी
निकिता, मेरो पनि खिचिदियो तिम्रो फोटो।
खोइ दिनु, म खिचिदिन्छु।
मेरो पुरा सानो जुमट गर्नु।
मेरो भाइ जापानमा छ नि त, अनि यतिखेर फोन आयो उसको, अनि त्यही भएर अलिकति इमोसनल भएँ। कहिले बाँध्न पाउँदैनौँ हामी राखी।
फेरि भक्ति हो लाइन
मेरो काकी नन्द, मेरो ठुली नन्द।
लाइन लगाऊ लाइन।
लाइन लाइन।
कहाँ केटा
दक्षिणा दिने कार्यक्रम।
कहाँ बाँकी बाँकी कहाँ छन् आस लिन्छ छेटी अब।
ल।
ल अब दाजुको पालो।
अब ल।
भिडियो न
ल।
ए त ढोगिदिँदैछ त, कमसेकम हातमा हात त राखिदिनु टाउकोमा।
ल तिमीहरू
अघि दिएको त।
ल।
टाउकोमा। सो अहिले चाहिँ अब राखी बाँध्ने कार्यक्रम सकियो। अब चाहिँ हामी उता बाहिर जान्छौँ फोटोसुट गर्न, फोटो खिच्नलाई। यता मेरो सासु मम्मी, नमस्ते भन्नु, नमस्ते को।
माया सासुरीको
अस्ति पनि आएको थिएँ, तर अस्ति त अब मम्मी हुनुहुन्न थियो, उता डाङ्गीबारी जानुभएको थियो। आज चाहिँ देखाइदियो मम्मीलाई, मम्मीलाई थाहा छ, थाहा थिएन होला। अब हामी सबैजना बाहिर निस्किसक्यौँ। अब हाम्रो यहाँनिर फोटो खिच्ने कार्यक्रम चल्छ। सबैजना फोटो खिच्ने। हजुर,
कवि
हामी सबैजना फोटो खिच्छौँ। सो यहाँनिर चाहिँ फोटो खिचिरहेको छौँ हामी। पहिला चाहिँ यहाँ बुवा मम्मी अनि फुपूको पालो, अनि त्यसपछि केटाकेटीको भइसक्यो, अनि त्यसपछि हाम्रो पालो आउँछ।
रेडीको बनाएर तिमीले रेडीको
सबैजना भएर खिच्ने, हेर्न सक्नुहुन्छ। सबैजना हामी खिचिरहेको छौँ। पसिनाले
ए गट्टा भिजिन्छ।
पसिनाले भिज्यो, उसको कति पसिना आउँछ अनि। मेरो चप्पल लिएर आउनु पर्यो, उता छ चप्पल चाहिँ उतै थियो क्या, म चप्पल लिएर आइहालेँ। फोटो भिडियो बनाउनमा त फेरि मेरो सानो एक्सपर्ट छ नि, मान्छ। अब ल दाजुभाइ दिदीबहिनीहरू एकजना बसिहाल्नु, एकचोटि खिचिहाल्नु।
कविता रेडी ल
भए सबैजना लाउनु।
राखी स्पेसल कवि कि रेडी कोही
ल ल अलिक नजिक नजिक आउनु अझै, अलिक नजिक।
एकान खिच्न त
अलिकति माया पनि झल्कियोस् न फोटोमा, होइन?
रेडी
अलिकति राम्ररी खिच्नु।
ल खिच्नु भने
ल ल अघि म पनि यत्तिकै खिच्दा हुन्थ्यो यो तपाईँहरूसँगै आएको बेलामा। खोइ
ल ल ल।
आइ आइ सबैजना।
हेलो, 2083 सालको राखी आज मनाइयो। उता होइन, उता पिउस, उता
सानो दाइ त सानो मम्मी नै चाहिन्छ उसलाई। ल अब हाम्रो, अब हामी खिच्ने, हामीलाई चाहिँ कसले खिचिदिन्छ? ए हामी मात्रै? ए ल ल अब हामी मात्रै फोटो खिच्ने। ल मेरो मोबाइलबाट खिचिदिनु।
एक कान पछाडि खिचिदिनु।
होइन तिमीले म त बनाएर राखेको होला भनेको।
के अन गर्नुभएकै थिएन?
गर।
त हाइलाई
अहिले मिल्दैन होइन। खुट्टा ननिकाल्नु, म चप्पल लगाएको छु।
ल ल चप्पल निकालेको छैन ल हो।
ल ठिक ल रेडी 1 2 3 एक बार ल भेटिरहेको थिएँ कसो छ टाइम दिनु। Ready ready 1 2 3 okay.
त्यो कार्यक्रम पनि सक्यो, फोटो खिचिसक्यौँ। अब बाब्रे भित्रै शीतल छ, बाहिर गर्मी,
बसन्तीलाई कार लाखी गीतमा
भित्र शीतल, बाहिर गर्मी छ धेरै।
पछि लिस्ट कल्पे তোমার बसन्तीलाई कोही दिँदै हुन दिया पुरा काम नि त पछि
यहाँ टिकटक बनाउने काम चाहिँ सक्यो। यहाँनिर मम्मीले खाना दिँदै हुनुहुन्छ। खाइसके,
खाइले
खाइसक्नु तपाईँ? ए
खाइको छ।
सो जेन्ट्स पार्टी खाइसक्यो, अब लेडिज पार्टी हामी खाँदैछौँ।
हेलो गाइस, आउनु खानु गाजीमुरी।
आज चाहिँ यहाँनिर गाजीमुरी पनि छ अनि भात पनि छ। मेरो देउरानीले सब पाउनु भएको छ। यहाँ गाजीमुरी अहिले सुरुमा गाजीमुरी खाने अलिअलि, त्यसपछि हामी खाने भात। आधी उधी मान्छे खाइसक्यो, अब आधी आधी हामी छौँ बाँकी। हामी चाहिँ खाना लागेको। अब
निकाइदिनु उसलाई कविता निकी।
हजुर हजुर पर्खिन दिन्छु, मोबाइल माग्दैछु।
मुई इसाल के सोचिस् म चाहिँ इसाल बाउ राखी बन्द त रातै गरी हो रात गरी क्याम बान्न जाम हनङ सोचिस् न मुई।
यहाँ
कविता दिले उखान।
उहाँ बोलो।
कविता धर धर धर। ओइकना बठियाना खाइदिनु ओइ फाटेर ले भाइ।
यसले कहाँ खाइदिरहेछ आधी आधी।
नयाँ लागि
हाम्रो खानपिन चाहिँ भइसक्यो। अब यहाँनिर मेरो नन्द बढार्दै हुनुहुन्छ, उता भाँडा मस्काउँदै हुनुहुन्छ। सानो पानीमा नभिजाइ त, भित्र आइज, भित्र पानी परो। सासु मम्मीले यहाँनिर के के अब खाने मिठाईहरू दिँदै हुनुहुन्छ हामीलाई। के गरेको तिमीहरू? कुन पालो भान्जा यो कहाँ भेटिस्? फ्रिजमा थियो। खान्न दे उसलाई, खान्न दे ल, ऊ खाँदैछ। अर्को लिइहाल्छ त। कत्रो पानी आयो हौ। किन ए हराइदियो? अनि घडी चाहिँ खोइ, घडी लगा। के फाल्यो? किन फालेको बाबा सामानहरू? बोलाउँदै हुनुहुन्छ यहाँ, खानेकुरा दिँदै हुनुहुन्छ मलाई।
के हो?
ल ढुवाइदिनु। अँ ले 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 ले। ल ल ल, दुध पनि हालिदिनु भएको। यो दुध चाहिँ मेरो नन्द ल्याउनु भएको घरबाट। पानी रोकिगेले। ल अब हामी गएको, बाई बाई। बजार आउने होला होइन? बजार आउनु नि अनि। ल हामी गएको, बाई बाई। अब मेरो ठुलो छोरा चाहिँ यहीँ बस्ने अरे, जाँदैन अरे घर अरे अहिले। ऊ जाँदैन, उसलाई चाहिँ फेरि फर्साडाँगी भन्ने बित्तिकै एकदम। सानो चाहिँ जान्छ। भान्जा जाउँ घर, ल नजाने। बुवा चाहिँ यहाँ बाख्राहरूलाई घाँस दिँदै हुनुहुन्छ। त यहाँ चाहिँ हाम्रो खसी हेर्नु न कत्रो ठुलो ठुलो, यत्रो खसीलाई हुर्काएर बढाएर सानैदेखि माया गरेर यत्रो बनाएर अनि दसैँमा काटेर खानु अरे। बुवाले भन्नुभएको दसैँमा खानु अरे काटेर। भगवान् कति माया लाग्दछन् दुइटा। जाने सानो घर जाने? यो भेषमा किन आएको यो यस्तो? त यहीँ बस ल सानो, त यहीँ बस, दादा यहीँ बस्ने अरे। ल म र बाबा घर गएको। नाइ नजाने, ऊ चाहिँ बस्नै मान्दैन। फेरि ठुलो छोरा चाहिँ यस्तो छ कि फर्साडाँगी भन्ने बित्तिकै नि नि अरे। यो अनुहारले मात्र नि अरे, फेरि धेरै स्टप ठिकले नि हो। यो भाइ छ अनि दादा बस्नुहुन्छ उता, दिदी पनि। अनि त बस्न ल यहाँनिर यहाँ एकैछिन तर घर जाउँ।
बस्ने रे ए दादाकोमा बस्ने
बस्दैन।
दादा नबस्ने अरे, दादा बस्छ अरे।
अरू झन् हप हप हो। जाउँ। ए पानी परिरहेछ त सानो सानो। ए के हुँदैन, अलिअलि भिज्दाखेरि शीतल हुन्छ। जाउँ। मिठाईहरू दिनुभएको मम्मीले, दुध पनि।
ल।
हामी जान लागेको। के भयो जाने? लिनु त, लिनु त साथीलाई। भान्जा बाई। भान्जालाई दिने पैसा छ कि छैन हौ मसँग? यहाँ आऊ त। पैसा छ कि छैन? जति पैसा छ त्यति दिन्छु ल। धेरै पैसा बोकिनँ मैले। ल यो 50 रुपियाँ तिमी ल, 30 रुपियाँ दादालाई दिन्छु ल। अहिले दादालाई केही खानेकुरा खानु मन लाग्यो भने। अहिले ल 30 रुपियाँ छ, लिइहाल, केही किनेर खानु मन लाग्यो लिइहालेँ ल। त्यसो भए ठिक छ। यो सानो भान्जालाई दिन्छु म, पैसै बोकिनँ मैले धेरै। ल भान्जीको त धेरै पैसा भयो ल, अहिले मैले त धेरै पैसा बोकिनँ।
राखी बाँधेर धेरै आज त धनी मेरो भान्जी होइन, राखी बाँधेर। ल ल ल बाई, ल जाने हाम्रो घर जाने जाउँ। भान्जा भान्जा ओइ बाई बाई, पैसा भेटेपछि गर्दैन। ल ल
Tata tata, bye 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 bye.
So अब चाहिँ हामी लागेको घरतिर। आज चाहिँ म दोकान खोल्दिनँ, मेरो स्टाफ पनि आउँदैन। सो आज दिनभरि म मेरो बुढाकै दोकानमा बस्छु, होइन बुढा? परेर सो हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुगेर अब यो दुधहरू तताउँदैछु म अहिले। यो दुधहरू तताइसकेर अनि त्यसपछि जाने। आज बुढाकै दोकानमा बस्छु। अब मेरो दोकान खोल्दिनँ म, कति दोकान खोल्नु जानुभएको?
कस्तो खोल्दैन हौ दोकान?
अनि यसले कामै गर्न दिँदैन, मेरो स्टाफ आउँदैन।
कहाँ जानु कि चासो कस्टमर बेलुका
यो बाहिर बाहिर कुद्छ अनि म उसलाई दोकान छोडेर कुद्न सक्छु उसँग? दोकानमा बस्दैन नि, एकैछिन पनि बस्दैन। ठुलो छोरा पनि फेरि त्यहीँ बस्छ सदाङमै। सो अब चाहिँ हामी लागेको बुढाको दोकानतिर। बुढाको दोकान पनि एकदमै आज बजारको दिन त एकदमै भिड हुन्छ। आज चाहिँ म बुढालाई नै हेल्प गर्छु। उतै बस्छु आज बुढाको दोकानतिर।